नमस्कार। हाम्रो पहुँच बहुद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी सरिता चौधरीसँगै म रेखा शर्माको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगाहर्जसँगै रुकुम पश्चिमको रेडियो समावेशी आवाज र रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइनमा hamropahunch.org.np मार्फत संसारभर सुन्न सकिन्छ भने फेसबुकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2080 साल साउन 11 गते बिहिबार, नेपाल सम्बत 1143 जुलाई 27 तारिक, सन् 2023 साउन शुक्ल पक्षको नवमी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082521993।
खबरचौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
दाङमा खरको छाना विस्थापन कार्यक्रम कार्यान्वयन फितलो, पालिकामै रोकियो बजेट, पानीमा डुबेर मृत्यु हुनेको संख्या बढ्दो। दाङमा बितेको 5 वर्षमा 200 बढीको मृत्यु, दाङमा अझै 53% खेत बाँझै।
सर्पदंश उपचार रेफरमा लापरवाही, बिरामी विवाह गर्ने प्रलोभन देखाएर करनी गरेको आरोपमा एकजना पक्राउ। कपुरकोटमा ओडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण सुरु। एक वर्षको अवधिमा रुकुम पश्चिममा झण्डै 4000 सवारी साधन कारबाहीमा।
र आगो निभाउन गएको विमान दुर्घटना हुँदा ग्रिसका दुईजनाको मृत्यु। रुकुम पूर्वमा आयोजित विविध खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलतर्फ रुकुम पश्चिम विजयी।
हरे शिव, के हो यस्तो? जहिले खाने बेला बाहिर आएर खाने?
के गर्ने, तिम्रो अनुहार पनि राम्रो छैन, यो भातको झन् के कुरा गर्ने, त्यही भएर पल्लो घरको बास्ना सुँघेर खाइरहेको छु।
होइन है बहिनी, तिम्रो घरको खानामा के राख्छौ? टोलै मगमग बसाउँछ त। अझै मेरो बुढा त झन् बाहिर आएर पो खान्छन्। तिम्रो घरको खानाको बास्नै मिठो रे।
ल दिदी पनि कहाँ बास्ना मात्र मिठो हुनु, खाना पनि मिठो बनाउँछ। एकछिन पक्नुहोस् है त। यो हो सारथी मसला, लिनुहोस्। यो मसला प्रयोग गरेर खाना पकाउनुहोस्, हजुरको बुढा भित्रै बसेर खाना खानुहुन्छ।
ए बुढी, त्यताको स्वाद यता पनि के रहेछ यसको रहस्य?
के हुनु नि बुढा, यो सबै कमाल सारथी मसलाको नि।
सारथी मसला 100% शुद्धताको एक मात्र नाम सारथी मसला उद्योग।
हजुर, सारथी मसला उद्योगले जिरा धुलो, धनियाँ पाउडर, धुलो मरिच, तरकारी मसला, मासु मसला, बेसार, खुर्सानीको धुलो र विभिन्न रङका पुडियाहरू उत्पादन गर्नुका साथै सम्पूर्ण पुडियाका प्रकारहरू उत्पादन गर्दछ र राप्ती अञ्चलका सम्पूर्ण होलसेल तथा खुद्रा पसलहरूमा उपलब्ध छ। 100% शुद्धताको एकमात्र नाम सारथी मसला उद्योग, तुलसीपुर दाङ। सम्पर्क सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ दाङ, गोर्खा बोर्डिङदेखि 200 मिटर दक्षिणतर्फ। सम्पर्क टेलिफोन नम्बर 082521368। अब तपाईँकै अर्डर अनुसार सारथी मसला उद्योगका सम्पूर्ण उत्पादनहरू तपाईँकै पसलमा पुर्याउने व्यवस्था समेत गरिएको छ। त्यसैले तुरुन्त सम्पर्क गर्नुहोला।
ओहो रितिका, एसईको रिजल्ट आइसक्यो नि, अब त लड्डु खान त होला नि।
खान्छौ लड्डु? यहाँ आफूलाई राम्रो जिपिए नआएर तनाव भइरहेको बेला सबै सपना चकनाचुर भयो नि।
के सपना चकनाचुर भयो भने ग्रेड वृद्धि गराउनु पर्यो नि।
ग्रेड वृद्धि गराउनु पर्यो रे, भने जस्तो रिजल्टै आएन, किन गराउनु र ऋषभ?
थोरै ग्रेडले पछि जागिर खान नि गाह्रो, विदेश जानै गाह्रो, चारैतिर गाह्रै गाह्रो। त्यही भएर पो ग्रेड वृद्धि गराऊ भने कुरा बुझ्नु छैन, त्यसै तनाव।
यतिका पढेर त भएन, अब कहाँ गएर पढ्नु?
कोलम्बिया।
नजिस्काउ है, नेपालमै पढेर त भएन, अब जान्छु कोलम्बिया। होइन, कुन ठाउँमा छ यो?
कुन ठाउँमा हुनु नि, कोलम्बिया दाङ ट्युसन सेन्टर कोराहीमा छ। शिक्षा क्षेत्रमा काठमाडौँमा दशकौं अनुभव प्राप्त गरेका शिक्षकहरूबाट Columbia Dang education tuition centre कोराहीमा कक्षा 10 मा राम्रो ग्रेड नआएका विद्यार्थीहरूले ग्रेड वृद्धि तयारीको कक्षा लिनुहोस्, अब ग्यारेन्टी पास हुनुहोस्। साथै सिटिइभिटीका सम्पूर्ण कक्षाहरू सञ्चालन भइरहेका छन्।
ठुलातर्फको प्राइभेट एसई को कक्षा पनि सुरु भइरहेको सहर्ष जानकारी गराउँदै सिट संख्या मात्र 30 जना रहेकाले तुरुन्त सम्पर्क गर्नुहोला। साथै मात्र रु 6500 मा मासिक होस्टेलको सुविधा समेत रहेको जानकारी गराउँदछौँ। Columbia Dang tuition centre, Ghorahi 15 BP चोक, ठुलो बिल्डिङको चौथो तला। सम्पर्क फोन 082 590 477, मोबाइल 98 511 58 632 र 98 227 79 210।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकबत राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ एकबत राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौँ।
दाङमा गरिबका लागि भनेर सुरक्षित नागरिक आवास कार्यक्रम आयो। सबै खरका छानामा टिन लगाउने भनेर सरकारले नै लाभग्राही छनौट गर्यो। स्थानीय तह मार्फत काम गर्न बजेट पनि पठायो। त्यही खरका छानामा टिन लगाउन पठाएको बजेट खर्च नभएको पाइएको छ। आर्थिक वर्ष 2079-80 मा मात्रै 10,20,75,000 रुपैयाँ 6,20,43,715 रुपैयाँ 90 पैसा खर्च हुनै सकेन। 4,31,284 रुपैयाँ 10 पैसा मात्रै खर्च भएको सरकारी रेकर्ड रहेको छ। जिल्लाभर हालसम्म 13,487 घरको छानामा टिन लगाउन कार्यक्रम स्वीकृत भइसकेको छ, तर 2,682 खरको छाना भएका घरमा मात्रै अहिलेसम्म टिन लगाइएको छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत सरकारले खरको छाना विस्थापित गर्न टिन लगाइदिने कार्यक्रम ल्याएको थियो। कार्यान्वयन फितलो हुँदा अझै धेरैका घरका खरका छाना विस्थापन गरेर टिन लगाउने काम सुरु हुन सकेको छैन। सघन सहरी तथा भवन निर्माण आयोजनाका प्रमुख खड्ग बहादुर चौधरीले स्थानीय तहबाटै सुरक्षित नागरिक आवास कार्यक्रम सम्पन्न हुने भएकाले पालिकाहरूको उदासीनताका कारण कार्यक्रम पूर्ण रूपमा सफल नभएको बताउनुभयो। यस कार्यक्रमको सबै अधिकार स्थानीय तहलाई दिएको छ, त्यतैबाट कार्यान्वयन हुनुपर्छ। उहाँले भन्नुभयो, छनौट भएका सबै व्यक्तिको नाममा पैसा पनि आएको छ, तर खर्च नभएको देखिएको छ। उहाँले सम्झौता गर्न नआउने, सम्झौतापछि हराउने जस्ता समस्याले पनि बजेट खर्च कम भएको देखिएको बताउँदै स्थानीय तहले तदारुकता देखाए सुरक्षित नागरिक आवास कार्यक्रम सफल हुने बताउनु भएको हो। घोराई उपमहानगरपालिकामा सुरक्षित नागरिक आवास कार्यक्रम हेरिरहनुभएका सुनिल शर्माले पहिलो किस्ता लगेकाहरू दोस्रो किस्ता लिन नआउँदा बजेट खर्च नभएको देखिएको बताउनुभयो। पहिलो किस्ता लगिहाले दोस्रो किस्ता लिन नआउँदा बजेट खर्च नभएको देखियो। उहाँले भन्नुभयो, दोस्रो किस्ता लिन नआउँदा उपयुक्त ठाउँमा खर्च भएन कि भन्ने आशंका पनि उब्जिएको छ। पहिलो किस्ता बापत 30,000 र दोस्रो किस्तामा 20,000 दिने प्रावधान छ। चालु आर्थिक वर्षदेखि भने 50,000 बजेटबाट बढाएर 75,000 गराइएको छ। यस्तै आर्थिक वर्ष 2079-80 मा खरका छानामा टिन लगाउन आएको 10,20,75,000मा 6,20,43,715 रुपैयाँ 90 पैसा खर्चै हुन सकेको छैन। आर्थिक वर्ष 2077-78 मा स्वीकृत 4,042 मध्ये 2,382 ले मात्रै खरको छाना फेर्न पाएका छन्। खरको छाना विस्थापन पालिकामै थन्कियो टिन लगाउने बजेट शीर्षकको खबर सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
मध्य साउन आउन थोरै समय छ, तर पर्याप्त वर्षाको अभावमा अझैसम्म आधा जमिनमा धान रोपाई हुन सकेको छैन। सोमबार र मंगलबार वर्षा भए पनि बुधबारदेखि पर्याप्त वर्षा हुन सकेको भने छैन। कृषि ज्ञान केन्द्र दाङका अनुसार दाङमा हालसम्म 53% खेतमा रोपाई हुन सकेको छैन। समयमा वर्षा नहुँदा खेतमा रोपाई हुन नसकेको हो। ढिला गरी सुरु भएको वर्षाका कारणले खेतीमा समेत ढिलाइ भएको छ। दाङमा असारको पहिलो सातादेखि दाङमा वर्षा सुरु भए पनि नियमित रूपमा र रोपाईको लागि पर्याप्त वर्षा भने हुन सकेको छैन। ढिला वर्षा भएपछि कृषकले समेत ढिला गरेर धानको ब्याड राखेका थिए। सिंचाई सुविधा भएको क्षेत्रमा धान खेती भए पनि अन्य स्थानमा खेती भएको छैन। देउखुरी क्षेत्रमा धान रोपेर पनि गाँजा हाल्न थालिसकेको छ। कृषि ज्ञान केन्द्र दाङका अनुसार दाङमा हालसम्म 47% धान रोपाई भएको छ।
49,400 हेक्टर जमिनमा धान खेती हुने गरेको छ भने 19,000 हेक्टरमा सहज रूपमा सिंचाईको सुविधा रहेको छ। समयमा पानी नपर्दा दाङमा अधिकांश ठाउँमा किसानले धान रोप्न सकेका छैनन्। जिल्लाको देउखुरी क्षेत्र, राप्ती गाउँपालिका, गढवा गाउँपालिका, राजपुर गाउँपालिका धान रोपाई करिब गाउँपालिकामा धान रोपाई करिब सकिएको छ। मंगलबार परेको वर्षाले धेरै स्थानमा रोपाई सुरु भएको कृषि ज्ञान केन्द्र दाङका सूचना अधिकारी तथा कृषि अर्थविज्ञ पृथ्वीराज लामिछानेले बताउनु भएको छ। 53% खेत अझै बाझै शीर्षकको खबर गोरक्ष राष्ट्रिय दैनिकमा अमरराज आचार्यले खबर लेख्नु भएको छ।
दाङमा पानीमा डुबेर मृत्यु हुनेको संख्या बढ्दो पाइएको छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले पानीमा डुबेर मृत्यु हुनेको संख्या बढ्दो रहेको जनाएको छ। बितेको 5 वर्षको अवधिमा दाङमा पानीमा डुबेर 228 जनाको मृत्यु भएको छ, जसमा 174 पुरुष र 54 जना महिला रहेका छन्। डुबेर मृत्यु हुनेमा 20 वर्ष मुनिका 85 जना रहेका छन्। जिल्ला विपद व्यवस्थापन समिति संयोजक तथा प्रमुख जिल्ला अधिकारी सुशील वैद्यका अनुसार 13 महिनाको शिशुदेखि 80 वर्षका वृद्धासम्म रहेको जानकारी दिनुभयो। वैद्यका अनुसार दाङमा आर्थिक वर्ष 2079-80मा 45 जनाको विभिन्न स्थानमा डुबेर मृत्यु भएको छ। आर्थिक वर्ष 2078-79मा 63 जना, 77-78मा 55, 76-77मा 37 र 75-76मा 29 जनाको डुबेर मृत्यु भएको हो। डुबेर मृत्यु हुनेमा सबैभन्दा धेरै घोराई उपमहानगरपालिकाका रहेका छन्। तथ्याङ्क अनुसार बितेको 5 वर्षमा घोराईका 71, तुलसीपुरका 45, लमैका 31, राप्तीका 22, गढवाका 16 जनाको मृत्यु भएको छ। त्यसैगरी बबैका 9, दंगीशरणका 8, शान्तिनगर र राजपुरका समान 5-5, बंगलाचोलीका 3 तथा जिल्ला बाहिरका 16 व्यक्तिको डुबेर मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय दाङले डुबेर मृत्यु भएका मध्ये धेरैजसो लापरवाहीका कारण डुबेको बताएको छ। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
अझै पनि दुःखद प्रसंग, माछा मार्ने क्रममा खोलामा डुबेर बेपत्ता भएका एक युवाको अवस्था अझै अज्ञात रहेको छ। घोराई 7 शुक्रबार जङ्गुवा खोलामा माछा मार्न गएका घोराई उपमहानगरपालिका वडा नम्बर 10 का सुनिल पुनमगर डुबेर बेपत्ता हुनुभएको हो। मंगलबार साँझ 4:30 बजेतिर माछा मार्ने क्रममा बेपत्ता पुनमगरको 2 दिन भइसक्दा पनि अवस्था अज्ञात रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता तथा डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभएको छ। पुनमगरको खोजी कार्यका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 100 बढी जनशक्ति परिचालन गरिएको उहाँले बताउनु भएको छ। उता रोल्पामा पोखरीमा डुबेर एक बालकको मृत्यु भएको छ। त्रिवेणी गाउँपालिकाको वडा नम्बर 2 नुवा गाउँका रामपुरका खिमबहादुर विकका 2 वर्षीय छोरा टोपबहादुरको पोखरीमा डुबेर मृत्यु भएको हो। बुधबार बिहान 9:30 बजेको समयमा आमा निशानी विकले घरमा खाना पकाउँदै गरेको समयमा छोरा टोपबहादुर घरदेखि 60 मिटर टाढा खेल्ने क्रममा सिंचाई पोखरीमा डुबेको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक प्रकाश भूषालले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले नेपालमै पहिलो पटक प्रदेशभर कर्निया अर्थात् आँखाको नानी प्रत्यारोपण निशुल्क गर्ने भएको छ। स्वास्थ्य मन्त्रालयले चालू आर्थिक वर्ष 2080-81 को बजेट व्यवस्था गरेर आँखाको नानी प्रत्यारोपण अर्थात् कर्नियाको अपरेसन निशुल्क गर्ने नयाँ कार्यक्रम मार्फत व्यवस्था मिलाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो कार्यक्रम लागू गर्न 7वटा प्रदेशमध्ये लुम्बिनी प्रदेश पहिलो हो। आँखाको ज्योति गुमाएर अन्धोपन भएकाहरूलाई सोही अवस्थामा बसिरहन नपरोस् भनेर यो कार्यक्रम ल्याइएको स्वास्थ्य मन्त्री राजु खनालले बताउनु भएको छ।
विवाह गर्ने प्रलोभन देखाएर करनी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 15 गोरक्षे टोलका 20 वर्षीय श्रवण खनाल रहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण बहादुर पल्ले मगरले जानकारी दिनुभएको छ। एक 17 वर्षीय किशोरीलाई विवाह गर्ने भन्दै विभिन्न प्रलोभन देखाई गत असार 10 गते दिउँसो आफ्नै घरमा बोलाई जबरजस्ती करनी गरी शारीरिक तथा मानसिक यातना समेत दिएको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय घोराहीबाट खटिएको प्रहरीले उनलाई मंगलबार साँझ पक्राउ गरेको हो। घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
सल्यानको कपुरकोट गाउँपालिकाले पहिलो पटक ओडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरेको छ। गाउँपालिकाभित्र रहेका अशक्त, ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिलाई मध्यनजर गरी ओडाबाट नै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रमको थालनी गरिएको गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर पुनले जानकारी दिनुभयो। गाउँपालिकाको वडा नम्बर 5बाट सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरिएको छ। अब क्रमशः अन्य ओडामा पनि सामाजिक सुरक्षा भत्ता वितरण गरिने उहाँले बताउनुभयो। बैंकमा आउजाउ गर्दा अशक्त ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्गता भएका व्यक्तिलाई शास्ति भएपछि गाउँपालिकाले ओडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरेको हो। हाम्रो पहुँच न्युज डेस्कबाट खबर लिएका हौं।
रुकुम पश्चिममा एक वर्षमा झण्डै 4000 सवारी साधन कारबाहीमा परेका छन्। बितेको आर्थिक वर्ष 79-80मा जिल्लाभरमा 3981 वटा सवारी साधन कारबाहीमा परेका हुन्, जसबाट 34,24,500 रुपैयाँ राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। जिल्लामा कारबाहीमा पर्ने सवारीमा सबैभन्दा सवारी साधन कारबाहीमा पर्ने गरेको इन्चार्ज कठायतले बताउनु भएको छ। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईँहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, गलाइन, तुलसीपुर, दाङ। सम्पर्क मोबाइल 9840 1250 90 र 9806498066। उफ, नानी, ए नानी, चिसो पानी ल्याऊ त, कस्तो तिर्खा लाग्यो।
ल लिनुस् पानी।
पानी त गजब चिसो रहेछ, इनारकै हो कि क्या हो?
होइन होइन, आजभोलि त फ्रिज छ नि मेरोमा।
अब फ्रिज त ल्याइछौ, पानी फिल्टर गर्या हो कि नगर्या हो, कस्तो पो खुवायो फेरि।
अब हामी फिल्टरै नगरेर पानी खान्छौँ त, फिल्टर ल्याइसकेको छु नि आजभोलि। उहिले तपाईँ आउँदा पो थिएन।
राम्रो गरेछौ, जमाना अनुसार चल्नै पर्यो, स्वास्थ्यलाई पनि ख्याल गर्नै पर्यो, शुद्ध सफा र स्वच्छ पानी नि पिउन पर्यो। तर कहाँबाट पो ल्यायौ, कस्ता सामान पर्यो?
ए त्यसको त चिन्तै नगर्नुस्, एउटा मात्रै ठाउँ छ, त्यो हो गौरव सप्लायर्स। नगरपालिकाको ठ्याक्कै अगाडि छ। जे सामान चाहिन्छ त्यहाँ सबै पाइन्छ।
हामी कहाँ गोदरेज, केन्ट, टिसिएल र सिजी कम्पनीका फ्रिज पाइनुका साथै water purifiers, kitchen chimney, air conditioner, washing machine, solar, electric water heater, refrigerator, TV, gas hobs, stoves, vacuum cleaner लगायत ब्याट्री, इन्भर्टर र स्टेबलाइजर पनि सुपथ मूल्यमा बिक्री गरिन्छ। गौरव सप्लायर्स, तुलसीपुर 5, गलाइन, दाङ। प्रोप्राइटर नारायण भण्डारी र रेवता शर्मा। सम्पर्क फोन 082 521 122 र मोबाइल 9857823871।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। सोमबार शान्तिनगर गाउँपालिका 7 स्थित मामाघर आएका 16 वर्षीय मनोज ओलीको सर्पको डसाईबाट मृत्यु भयो। सर्पले डसेपछि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पुर्याइएको थियो। त्यहाँ प्राथमिक उपचारपछि थप उपचारका लागि उनलाई राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई रिफर गरिएको थियो। तर बिरामी अस्पताल आउँदा नै मृत्यु भइसकेको प्रतिष्ठानका इमर्जेन्सी शाखा इन्चार्ज तथा सर्पदंश विज्ञ उमाकान्त तिवारीले बताउनुभयो। न सर्पले डसेको समय छ, न अस्पतालले रिफर गरेको समय छ, राखेको कति समय हो त्यो पनि लेखेको छैन, त्यस्तो पनि रिफर लेटर हुन्छ। यो त अस्पतालको चरम लापरवाही हो। यस्तो सिरियस बिरामी त स्वास्थ्य कर्मीको निगरानीमा पठाउनु पर्ने हुन्छ। हामी कहाँ आउँदा बिरामीको मृत्यु भइसकेको थियो, उहाँले भन्नुभयो। समयमै स्वास्थ्य कर्मीको निगरानीमा पठाएको भए बचाउन सकिन्थ्यो। अर्को कुरा, रिफर किन गर्ने? अस्पतालमा सर्पदंशको उपचार हुन्छ र हुनुपर्छ। यदि हुन सक्नु सक्नुहुन्न भने तत्काल रिफर गरिदिनुहोस्। बिरामी 24 घण्टासम्म कन्सल्टेन्टको निगरानीमा हुनुपर्छ। त्यही कारणले झमेला मानेर पन्छिन खोजिएको हो। त्यहाँका कन्सल्टेन्टकै बदमासी हो। सर्पको डसाइपछि तुलसीपुर 12की दक्षिणा ओलीलाई असार 9 गते बिहान 7 बजे राप्ती प्रादेशिक अस्पताल पुर्याइयो अनि थाहा भयो सर्पले डसेको रहेछ। उनको अवस्था गम्भीर रहेको थियो। स्वास्थ्य कर्मीले विष चढिसकेको छ भन्दै नेपालगञ्ज रिफर गरे सामान्य तरिकाले, तर उनी नेपालगञ्ज भेरी अस्पतालमा पुग्दा मृत्यु भइसकेको भेरी अस्पतालका सर्पदंश विज्ञ डाक्टर कृष्ण प्रसाद आचार्यले बताउनुभयो। यी सर्पदंशका बिरामी स्वास्थ्यकर्मीको निगरानीमा हुने हो भने बाँच्न सक्छन् भने तत्कालै उदाहरण पनि छ। प्युठान नगरपालिका 1 14 वर्षीय करिना बस्नेत र 10 वर्षीय करण बस्नेतको घटनालाई हेर्न सकिन्छ। गत असार 24 गते बिहान सुतिरहेको अवस्थामा करणको छातीमा सर्पले डस्यो। सर्पले डसेको थाहा पाएपछि चिच्याउन थाले। छिमेकी जम्मा भएर उपचारका लागि बिजुवार अस्पताल पुर्याए। अस्पताल पुर्याउँदा आँखा बन्द हुन थालिसकेको थियो। सर्पको विष चढिसकेको थियो। तत्काल जिल्ला अस्पताल प्युठानका डाक्टर सुबोध कुमार बिडारी र इमर्जेन्सी इन्चार्ज माधव राउत भेरी अस्पतालमा सर्प विशेषज्ञ डाक्टर कृष्ण प्रसाद आचार्यको प्रत्यक्ष सम्पर्कमा रहेर बिरामीको अवस्थाबारे जानकारी गराउनुभयो। बिरामीलाई सास फेर्न असजिलो हुने देखिएपछि मुखमा पाइप राखेर अक्सिजन फोक्सोसम्म पुर्याउने विधि अपनाइयो अनि डाक्टर बिडारी, इमर्जेन्सी इन्चार्ज रावत र स्टाफ नर्स अस्मिता केसी सहितको टोली दुईवटा एम्बुलेन्समा राखेर बिरामीलाई दाङसम्म पुर्याउनु भयो भने भेरी अस्पताल नेपालगञ्जबाट डाक्टर कृष्ण आचार्य सहितको टोली एम्बुलेन्स सहित दाङ पुगेर बिरामीलाई नेपालगञ्ज पुर्याउनु भएर उपचारपछि प्युठानका दिदी भाइले नयाँ जीवन पाएका थिए। उल्लेखित घटनाहरू नियाल्दा प्युठान अस्पतालबाट बाँकेको भेरी अस्पतालमा पुगेर सर्पदंशका बिरामीको उपचार हुन सक्छ र निको हुन्छन्, तर प्रादेशिक अस्पताल तुलसीपुरबाट रिफर भएको बिरामी घोराई नपुग्दै मर्ने अवस्था किन हुन्छ? समग्र तुलसीपुर तथा पश्चिम दाङका लागि शोचनीय विषय बनेको छ। सर्पदंश उपचार रेफरमा लापरवाही, बिरामी जोखिममा शीर्षकको खबर एकराज भण्डारीले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
वन तथा वातावरण मन्त्रालय अन्तर्गत वन रक्षक पदका लागि लोकसेवा आयोग तयारी पुस्तकमा महिलाबारे आपत्तिजनक प्रश्न उत्तर समावेश गरिएकोमा रुकुम पश्चिममा महिला अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न सामाजिक संघ संस्थाहरूले त्यस विरुद्ध कारबाहीको माग गरेका छन्। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रुकुम पश्चिम नगरपालिका वडा नम्बर 11 मा रहेको एक सामुदायिक वन क्षेत्रमा रुख फडानी भएको भन्दै वन उपभोक्ता समितिले उजुरी गरेको छ। स्थानीय जनकल्याण सामुदायिक वन उपभोक्ता समितिले रुख फडानी भएपछि आवश्यक कारवाहीको माग गर्दै चौफा सब डिभिजन कार्यालयमा निवेदन दर्ता गराएको हो। उपभोक्ता समितिले चौरजारी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष तुलसे ओलीको निर्देशनमा सामुदायिक वनका रुखहरू काटिएको भन्दै उजुरी दिएको हो। रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
खबर चौतारीमा अब कुराकानीको पालो। सहकारीप्रति नागरिकको दृष्टिकोण सकारात्मक बन्न सकेको छैन। गलत मानसिकता राखेका सञ्चालकले चलाएका सहकारीका कारण राम्रा सहकारी प्रति पनि नागरिकको विश्वास कम हुन थालेको छ। आज हामीले लुम्बिनी प्रदेश सहकारी संघका सचिव रूपबहादुर खत्रीलाई सहकारीमा राखेको रकम सुरक्षित छ त भनेर सोधेका छौँ।
सहकारी सहकारी जस्तो नभएर एउटा निस्वार्थको रूपमा परिणत भएको अहिलेको अवस्था हो। यद्यपि सबै त्यस्ता सहकारी छैनन्, छिटफुट केही व्यक्तिहरूका कारणले ती सहकारीहरूमा अस्तव्यस्त छन्, केही सहकारीहरू अस्तव्यस्त छन्, केही भागेका छन्। सदस्यहरूको पैसाको सुरक्षाको अनुभूति भएको छैन, उहाँले अलिकति विश्वासको वातावरण कमी भएको छ। त्यसले राम्ररी चलाउन खोजेका, समुदायमा आधारित सदस्यसँग केन्द्रित गर्न खोजेका व्यावसायिक संस्थाहरूलाई प्रत्यक्ष असर परेको छ।
यहाँ एउटा सहकारीको अध्यक्ष पनि हुनुहुन्छ। सहयोगी साकोषमा रकम जम्मा गरेका सदस्यहरूको रकम सुरक्षित छ भन्ने ग्यारेन्टी दिन सकिन्छ?
हामी जुन उद्देश्यले 2067 सालमा स्थापना गरेका थियौँ त्यति बेला हामीलाई सहकारीको स पनि अब बुझ्न गाह्रो थियो। त्यसपछि हामीले सहकारीको विषयमा खोदल्दै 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 जाँदाखेरि हामीलाई भिज्ने र सिक्ने अवसर पनि प्राप्त भयो। अनि सहकारी नीति विधि प्रविधिले चल्नुपर्छ भन्ने कुरा पनि सिक्यौँ र अहिलेको अवस्थामा आइसक्दाखेरि यो क्राइसिसको अवस्थामा आउँदाखेरि पनि सहकारी नाफामा छ। हामीले राम्रै नाफा अब सदस्यहरूका बिचमा हामीले वितरण गर्दैछौँ। अहिले पनि हामी 63,17,000 यो करको नाफा गर्न सफल भएको छ गत वर्षको असार मसान्तसम्मको।
गत वर्षको।
अब हामी 14.5% लाभांश सदस्यहरूलाई वितरण गर्दैछौँ। सहकारी आफैमा नराम्रा छैनन्। हामीले यो चलाउने संस्था चलाउने, देश चलाउने अथवा कुनै वस्तु चलाउने पनि मान्छेको हो, मान्छेको भिजनले चलाउने हो, मान्छेको दृष्टिकोणले चलाउने हो। दृष्टिकोण कस्तो छ, उसँग इमान्दारिता छ कि छैन, पारदर्शिता छ कि छैन, त्यसका सञ्चालक कस्ता छन्, व्यक्तिहरू कस्ता छन्, त्यो संस्थाका सदस्यहरूले कुनै पनि सदस्यले चुने खल्तीमा पैसा राख्दैन, त्यो खल्ती ठिक छ कि छैन। सदस्यहरूलाई पनि हाम्रो आग्रह के छ भने
ओ सदस्य पनि चलाक हुनु पर्यो।
सदस्य पनि चलाक हुनु पर्यो। कोही बाहिरबाट कुनै ललिपप दिएर यो हाम्रो संस्थामा यो सेवा छ है, हामी हाम्रो संस्थामा बचत गर्नुहोस्, हाम्रो संस्थामा पैसा राख्नुहोस्, यहाँहरूलाई हामी 2 वर्षपछि 3 वर्षपछि अहिलेको 3 लाखको 5 लाख दिन्छौँ होइन, बाल बचत खोल्नुहोस्, त्यसको केही दिन्छौँ, जन्म के अरे बर्थडेको पैसा राख्नुहोस् के अरे बच्चाहरूको, त्यसको बापत।
जनमत।
जनमत, जनमत, जनमत।
जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, निर्वाचनमा भाग लिएका उम्मेद्वारले खर्च विवरण नबुझाउनुको कारण के होला? यस विषयमाथि टिप्पणी गर्दै नवीन श्रेष्ठ लेख्नुहुन्छ, निर्वाचन कार्यालयले तोकेको खर्च भन्दा बढी खर्च गरेर पनि हो।
यस्तै विगतदेखि चल्दै आएको नियम हो भन्दै जीएसबी घनश्याम लेख्नुहुन्छ, यो नियम विगतदेखि नै चल्दै आएको छ। कुनै पनि नियमको पालना नगर्नु भनेको एउटा दम्भ हो कि अब निर्वाचन आयोग सख्त भएर कारबाही गर्नुपर्छ।
अब आजका लागि प्रश्न, माध्यमिक शिक्षा परीक्षा एसईईमा अनिवार्य विषयमा प्रयोगात्मक परीक्षाको व्यवस्था किन गरिएको होला? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। ग्रिसको जंगलमा आगो निभाइरहेको एउटा विमानमा आगलागी भएको छ। दुर्घटनामा दुई पाइलटको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। समाचारका अनुसार CL 215 विमान इबियाको जंगलमा आगो लागेको आगो निभाइरहेको थियो। आगो निभाउने क्रममा विमानको पंखा एउटा रुखसँग ठोकिएको थियो। रुखसँग पंखा ठोकिएपछि विमान भुइँमा झरेको समाचारमा उल्लेख गरिएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 11 सेरामा आयोजित विविध खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलतर्फ रुकुम पश्चिम विजेता बनेको छ। राँके मेलाको अवसरमा हिमालय श्रृङ्खला युवा चौरी युवा क्लबले आयोजना गरेको प्रतियोगिता अन्तर्गत हिजो भएको फाइनलमा बागलुङ निसी खोलाको जनजागरण युवा क्लबलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा पराजित गर्दै रुकुम पश्चिम विजेता बनेको हो। विजेता रुकुम पश्चिमले नगद 1 लाख रुपैयाँ सहित 10 तोला चाँदीको रनिङ सिल्ड प्राप्त गरेको छ। फाइनलमा पराजित जनजागरण युवा क्लबले 50,000 नगद सहित सिल्डमा चित्त बुझाएको छ। यस्तै कर्णाली प्रदेश तृतीय भएको छ। उसले नगद 25,000 र कप पुरस्कार पाएको छ। पुरुष भलिबलमा रुकुम पूर्व, रुकुम पश्चिम र बागलुङका गरी 9वटा टिमले प्रतिस्पर्धा गरेका थिए। अनलाइन रुकुम पश्चिमबाट रेडियो समावेशी आवाजले खबर पठाएको छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। दाङमा आज बिहानैदेखि पानी परिरहेको छ। दाङ लगायत देशका पहाडी भूभागमा आज थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दाङमा आज बिहान 5:35 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:10 हुनेछ। दाङमा आजको दिन 13 घण्टा 56 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङमा खरको छाना विस्थापन कार्यक्रम कार्यान्वयन फितलो, पालिकामै रोकियो बजेट, पानीमा डुबेर मृत्यु हुनेको संख्या बढ्दो। दाङमा बितेको 5 वर्षमा 200 बढीको मृत्यु। दाङमा अझै 53% खेत बाँझै।
सर्पदंश उपचार रेफरमा लापरवाही, बिरामी जोखिममा, विवाह गर्ने प्रलोभन देखाएर करणी गरेको आरोपमा एकजना पक्राउ। कपुरकोट गाउँपालिकामा ओडाबाटै सामाजिक सुरक्षा भत्ता वितरण सुरु। एक वर्षको अवधिमा रुकुम पश्चिममा झण्डै 4000 सवारी साधन कारबाहीमा।
र आगो निभाउन गएको विमान दुर्घटना हुँदा ग्रिसका दुईजनाको मृत्यु। रुकुम पश्चिममा आयोजित विविध खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलतर्फ रुकुम पश्चिम विजयी।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबरचौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा र रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुन मगरलाई धन्यवाद।
दिँदै अनि म रेखा शर्मा बिदा हुन्छौ।
म सरिता चौधरी
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचकै साथमा रहनुहोला।
नमस्कार।
नमस्कार।